दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। आन्तरिक उडान र लामो दूरीको यातायात भदौ मसान्तसम्म सञ्चालनमा सरकारद्वारा रोक। कोरोना संक्रमण बढ्दै जाँदा देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा। चितवनको भरतपुर अस्पतालमा कोरोना संक्रमित एकजनाको मृत्यु। चितवनमा कोरोनाबाट हालसम्म मृत्यु हुनेको संख्या 12 पुग्यो। दैनिक ज्यालादारी मजदुरहरूलाई 100 समूह र मानवीय क्रिएटिभ फाउन्डेसनद्वारा निरन्तर खाना खुवाउँदै उपत्यकामा निषेधाज्ञा बढेसँगै काठमाडौँको खुला मञ्च स्थित बस पार्कमा निशुल्क खाना खाने व्यक्तिहरूको पनि संख्या बढ्दै। प्रतिबन्धहरूलाई खोक्लो बनाएसँगै भारतमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। कोरोनाबाट भारतमा आइतबार मात्र 78,761 नयाँ संक्रमित फेला। र म्यान्चेस्टरमा भएको खेलमा इङ्ल्यान्ड दोस्रो टी20 क्रिकेटमा विजय। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल सेप्टेम्बरमा हुने। अब न्युज विस्तारमा। चितवनको भरतपुर अस्पतालमा कोरोना संक्रमित एकजनाको मृत्यु भएको छ। भरतपुर अस्पतालको आइसियुमा उपचाररत भरतपुर महानगरपालिकाका वार्ड नम्बर 6 का 78 वर्षीय पुरुषको मृत्यु भएको हो। उपचारको क्रममा सोमबार बिहान 7:20 मृत्यु भएको अस्पतालका कोभिड उपचारको संयोजक डाक्टर प्रमोद पौडेलले जानकारी दिनुभयो। पुरुषलाई भदौ 2 गते कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्यमा समस्या भएपछि भरतपुर अस्पतालको आइसियु सहित भेन्टिलेटरमा राखेर उहाँको उपचार गरिएको डाक्टर पौडेलले बताउनुभयो। चितवनमा कोरोनाबाट हालसम्म 12 जनाको मृत्यु भएको छ। तीमध्ये चितवनका 6 जना, मकवानपुरका 3 जना, बाराका र बारा, निजगढ, नवलपरासीको विनय त्रिवेणी र गोर्खा आबु खैरेनीका एक एक जना छन्। सरकारले आन्तरिक उडान र लामो दूरीको यातायात भदौ मसान्तसम्म सञ्चालनमा रोक लगाइएको छ। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले आन्तरिक उडान र लामो दूरीको यातायात सञ्चालनमा भदौभर रोक लगाइएको हो। यसअघि भदौ 15 गतेसम्मका लागि गरेको स्थगनलाई भदौभर लम्ब्याएको एक मन्त्रीले जानकारी दिनुभयो। कोरोना संक्रमण बढ्दै जाँदा सरकारले देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा गरेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा बढेसँगै काठमाडौँको खुल्ला मञ्च स्थित बस पार्कमा निशुल्क खाना खाने व्यक्तिहरूको संख्या पनि बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि निषेधाज्ञा सुरु भएपछि खाना खान खुला मञ्च पुग्नेहरूको संख्या बढेको हो। 100 समूह र मानवीय क्रिएटिभ फाउन्डेसनले कोरोना महामारी नियन्त्रणका लागि सरकारले लकडाउन सुरु गरेको केही दिनपछि 2076 चैत 18 गतेदेखि सडकमा निरन्तर खाना खुवाउँदै आएको छ। लकडाउन सुरु भएपछि नियमित कमाई रोकिएका दैनिक ज्यालादारी मजदुर लगायतका व्यक्तिहरू निशुल्क खाना खान खुला मञ्च पुग्ने गरेका छन्। पहिलो चरणको लकडाउनमा दिनमा 1000 जना भन्दा बढीले खाना खाए पनि अहिले 400 देखि 500 को हाराहारीमा हुने गरेको ती संस्थाहरूले जनाएका छन्। 24 घण्टामा सर्वाधिक संक्रमित फेला पार्नेमा भारतले नयाँ कीर्तिमान बनाएको छ। कोरोना भाइरसबाट विश्वकै तेस्रो सबैभन्दा धेरै प्रभावित मुलुक भारतमा आइतबार 78,761 नयाँ संक्रमित फेला परेका छन्। यो सँगै अमेरिकाले 17 जुलाईमा बनाइएको कीर्तिमानलाई भारतले उछिनिएको हो। अमेरिकामा सो दिन सर्वाधिक 77,299 संक्रमित फेला परेका थिए। अर्थतन्त्रलाई चलायमान बनाउन प्रतिबन्धहरूलाई खोक्लो बनाएसँगै भारतमा कोरोना संक्रमितहरूको संख्या ह्वात्तै बढेको छ। ग्रामीण क्षेत्रमा संक्रमण फैलिँदा यो चिन्ताको विषय बनेको छ। डाक्टर मनोज कुमारले ग्रामीण क्षेत्रमा संक्रमण फैलिन सुरु गरेको कारण संक्रमितको संख्या बढेको बताउनुभयो। संक्रमण फैलिँदै जाँदा सरकारले भने प्रतिबन्धहरूलाई झनै खुकुलो बनाउँदै लगेको छ। अर्को महिनादेखि मास्क र सामाजिक दूरी कायम गरी 100 जनासम्म भेला भएर कार्यक्रमहरू गर्न पाउनेछन्। ठूला सहरमा रेल सेवाहरू पनि सञ्चालनमा आउँदैछन्। भारतमा आइतबारसम्म 63,000 बढीले ज्यान गुमाएका छन् भने 35 लाखभन्दा बढी संक्रमित रहेका छन्। विश्वमा संक्रमितको संख्या 2.5 करोड नाघेको छ भने 8,43,000 भन्दा बढीले ज्यान गुमाएका छन्। अमेरिकामा सर्वाधिक 60 लाख बढी संक्रमित छन्। म्यान्चेस्टरमा भएको खेलमा इङ्ल्यान्ड दोस्रो टी20 क्रिकेटमा विजयी भएको छ। खेलमा पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा विजयी भएको हो। इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको हो। ओल्ड ट्राफोर्डमा पाकिस्तानले दिएको 196 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 1 बलमा मात्र 5 विकेट गुमाएर पूरा गरेको छ। इङ्ल्यान्डको जितमा कप्तान इमान मोर्गनले 66 रनको अर्धशतकीय इनिङमा खेलेको थियो। त्यसबाहेक इङ्ल्यान्डका जोनी बेयरस्टोले 44 तथा टम बान्टनले 20 रन बनाए। पाकिस्तानका सादब खानले 3 तथा हरिस राउफले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 195 रन बनाएको थियो। पाकिस्तानको लागि मोहम्मद हाफिजले 69 रनको अर्धशतकीय इनिङमा खेल्दा कप्तान बाबर आजामले 56 रनको इनिङ खेले। फखर जमानले 36 रन बनाए। इङ्ल्यान्डका आदिल राशिदले 2 विकेट लिए। यस्तै क्रिस जोर्डन र टम करनको नाममा 1-1 विकेट रह्यो। दोस्रो टी20मा जित निकालेसँगै 3 खेलको सिरिजमा इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको छ। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल सेप्टेम्बर 1मा हुनेछ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आन्तरिक उडान र लामो दूरीको यातायात भदौ मसान्तसम्म सञ्चालनमा सरकारद्वारा रोक। कोरोना संक्रमण बढ्दै जाँदा देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा। चितवनको भरतपुर अस्पतालमा कोरोना संक्रमित एकजनाको मृत्यु। चितवनमा कोरोनाबाट हालसम्म मृत्यु हुनेको संख्या 12 पुग्यो। दैनिक जालादारी मजदुरहरूलाई 100 समूह र मानवीय क्रिएटिभ फाउन्डेसनद्वारा निरन्तर खाना खुवाउँदै उपत्यकामा निषेधाज्ञा बढेसँगै काठमाडौँको खुला मञ्च स्थित बस पार्कमा निशुल्क खाना खाने व्यक्तिहरूको पनि संख्या बढ्दै। प्रतिबन्धहरूलाई खोक्लो बनाएसँगै भारतमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। कोरोनाबाट भारतमा आइतबार मात्र 78,761 नयाँ संक्रमित फेला। र म्यान्चेस्टरमा भएको खेलमा इङ्ल्यान्ड दोस्रो टी20 क्रिकेटमा विजयी। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल सेप्टेम्बरमा हुने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।